युवा साथीहरू, हामीलाई भाग्ने छुट छ छैन। सिंहदरबार छिर्ने हो, सिंहदरबार छिर्ने हो। नेता जति लगेको हो, नेता जति लगेको हो। अब जाऊ साथीहरू, अब पछि नहिँड्नु, अगाडि बढौँ। त्यसरी बोलेर हुँदैन, बोलेर मात्रै हुँदैन। एकछिन एकछिन, घरमाथि चढेका साथीहरू, तपाईँहरू अब तल आइदिनुहोस्, तपाईँहरू तल आइदिनुहोस्। नेपाल प्रहरीले अर्काको घरमा बसेर हाम्रो शान्तिपूर्ण आन्दोलनलाई सरकारले दमन गरेको छ। अब हामी पछि पर्दैनौँ।
युवाहरू नभागौ, नभागौ, सम्पूर्ण युवाहरू नभागौ। पिएमको टोली सम्पूर्ण भेला परिदिनु होला।
नमस्ते सबैजनालाई। आज लामो समयको अन्तरालपछि एउटा सानो भिडियो लिएर यहाँहरूमाझ आएको छु। आशा छ यहाँहरूले मन पराउनु हुनेछ, लाइक कमेन्ट गर्नुहुने नै छ। आजको विषय चाहिँ मैले हिजो मात्र यो 81 सालको चैत्र 15 गते काठमाडौँको तिनकुने आसपासमा जुन राजावादीहरूको प्रदर्शन तथा कार्यक्रम थियो, त्यहाँ भएको सुरक्षा सम्बन्धमा यो छोटो भिडियो बनाएको छु। खोइ सुरक्षाकर्मी कहाँ छन्? हिजो चैत्र 15 गते तिनकुने र आसपासका ठाउँहरूमा राजावादीहरूले गरेको कार्यक्रममा भएका आगजनी, तोडफोड र लुटपाटका घटनाहरू चाहिँ अत्यन्तै दुःखद घटना, जहाँ दुईजनाको अन the spot death पनि भएको थियो। यस्तो घटना भइराख्दाखेरि सम्बन्धित घरधनी तथा व्यवसायीहरूले सुरक्षा माथि ठुलो प्रश्न चिन्ह उठाएका छन्। उहाँहरूले को भनाइ अनुसार चाहिँ उहाँहरूले सुरक्षा दिनुपर्ने निकायमा बारम्बार याचना गरेको तथा जानकारी सुरक्षा पठाइदिनुहोस् भन्ने जानकारी गराइराख्दा समेत सुरक्षाकर्मी नआएको, आए पनि ढिला गरी आएको, साथै पर्याप्त सङ्ख्यामा भिड नियन्त्रण गर्न पुग्ने गरीको सङ्ख्यामा नआएको भन्ने गुनासो हामीले यत्रतत्र सुन्यौँ र अत्यन्तै दुःखद घटना हो। किनभने त्यत्रो चाहिँ प्रहरी चौकीको छेउछाउमा लुटपाट, ढुङ्गामुढा, आगजनी भइराख्दाखेरि त्यत्रो क्षति हुँदाखेरि प्रहरी नपुग्नु, सुरक्षा दिन नसक्नु यो लाजमर्दो विषय। काठमाडौँकै चाहिँ एउटा मुटुमा यो हुनु भनेको राष्ट्रकै लागि एउटा लज्जास्पद विषय हो। अब यहाँनिर एउटा गम्भीर प्रश्न के आएको छ भन्दाखेरि प्रहरी चौकीको नजिकै रहेका जस्तो भाटभटेनी, पार्टी कार्यालयहरूमा ढुङ्गामुढा, तोडफोड, आगजनी भएको देखिन्छ। यस्तोमा पर्याप्त सङ्ख्यामा र समयमै खटिनुपर्ने र जनताको सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने सुरक्षा फौजका जवानहरूलाई चाहिँ पूर्व विशिष्ट भनाउँदा अरूको घर तथा कम्पाउन्डमा राखिराख्नु कति उचित, कति शोभनीय हुन्छ भन्ने कुरा गम्भीर चासोको विषय छ। यो विषयमा सरकारले उचित निर्णय लिनलाई ढिला भइसकेको होइन र कि गरिखाने वर्गलाई जस्तोसुकै सङ्कट परोस् के मतलब भनेर सरकार आफै रमिते बनेर बसिरहने हो? यही विषयलाई मैले आज राखेँ। नमस्ते,